प्रकाश कटुवालज्यूले 15 दिन जति अगाडि नै होला, दाइ आउनुपर्छ है जसरी पनि भन्नुभयो। अनि म पनि एकदम हतार हतार यो कोट सिलाएँ, नयाँ कोट आजैको लागि भनेर सिलाएको कोट हो। अनि पछि बिर्सनु भयो कि के भयो, खबर त आउँदैन। अनि अचम्म परेँ, कोट त खेरै जान्छ कि भन्ने पनि लाग्यो। हुन त गाउँमा भाइको बिहे पनि हुँदैछ, त्यतै काम लाग्ला भन्ने पनि सोचेँ। कसो कसो राति 9 बजेतिर हाम्रो महासचिवज्यूको फोन आयो, सायद प्रकाश कटुवालजीले फेरि सम्झाउनु भयो होला भन्ने लाग्छ मलाई। निम्तो आयो, साह्रै खुसी लाग्यो। यो एउटा हाम्रो संस्कृति पनि हो, एउटा हाम्रो संस्कार पनि हो। कलाकारहरूको हक हित र अधिकारका लागि स्थापित यो संस्थाले विगतदेखि वर्तमानसम्म गरेका राम्रा कामहरूको हामीले खुलेर प्रशंसा गर्नै पर्ने हुन्छ। यहाँ धेरैलाई थाहा हुँदैन, यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरूमा लागेर के पाइन्छ भन्ने मात्रै थाहा छ, त्यो मात्रै चासो हुन्छ, तर के गुमाइन्छ भन्ने कुराहरूको थाहा हुँदैन। चाहे त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, यहाँ अध्यक्ष भइसकेपछि, यो संस्थामा लागिसकेपछि, यो संस्थामा रात दिन खटिसकेपछि कति बेला लाग्न सक्छ यहाँ तलब भत्ता होला, कति बेला लाग्न सक्छ भोलि चाहिँ सांसद भइएला, मन्त्री भइएला, त्यो केही पनि होइन। खालि नेपाली गीत सङ्गीतको संरक्षणका लागि, सम्वर्धनका लागि, विकासका लागि हृदयदेखि, सफा हृदयदेखि खट्ने काम मात्रै हो। अझ अर्को शब्दमा भनियो भने हाम्रो पूर्व अध्यक्ष दुर्गा रायमाझीले भन्नुहुन्छ, यो संस्थामा लाग्नु भनेको चाहिँ पैसा खर्च गरेर अब्जस कमाउने हो, अब्जस किन्ने हो, दोष किन्ने मात्रै हो। र यो काममा चाहिँ साथीहरू लाग्नु भएको छ, हामी पनि लागिराखेका छौँ। हामीले के गर्न सक्यौँ या गर्न सकेनौँ त्यो चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो, तर निरन्तर रूपमा लागिराखेका छौँ। र अहिले पछिल्लो समयमा कहिलेकाहीँ म देख्छु संस्था संस्थाहरू गीत सङ्गीतका लागि, गीत सङ्गीतको उत्थानका लागि स्थापित संस्था संस्थाहरू बिचमा जुन किसिमको समन्वय हुनुपर्ने हो, जुन किसिमको मेलमिलाप र आत्मीयता हुनुपर्ने हो, त्यो अझै नदेखिएको पो हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भए हुनाले हामी सम्पूर्ण, चाहे त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, चाहे अरू कुनै संस्था होस्, हाम्रो उद्देश्य एउटै छ भने हामी मिलेर अगाडि बढ्नुपर्छ। हामी मिलेर अगाडि बढौँ। नेपाली कलाकारको लागि, गीत सङ्गीतमा लागेका चाहिँ सर्जकको लागि, स्रष्टाको लागि, त्यो हकहितका लागि र भविष्यका लागि हामी एकजुट हुनुपर्छ। र हाम्रो गीत सङ्गीतलाई, हाम्रो कला र संस्कृतिलाई हामीले संरक्षण गरेनौँ भने यो सकिन्छ। अहिलेको जुन यो कठिन परिस्थिति छ र अझ खास गरी मैले चाहिँ दुःखका साथ भन्नुपर्छ, हामीले नै ल्याएको गणतन्त्र पछाडि त अझै नेपाली गीत सङ्गीतलाई राज्यले एकदमै व्यवस्था गरेको, राज्यले एकदमै चाहिँ चुनावमा मात्रै प्रयोग गरेको, राज्यले चाहिँ भूमिकै नखेलेको महसुस मैले गरिराखेको छु। यो अवस्थामा त हामीले यसको चाहिँ संरक्षण हामी आफैले गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ कुनै न कुनै दिन सम्बन्धित निकाय, सम्बन्धित तह र सम्बन्धित सरकार या राज्यले नेपाली गीत सङ्गीतको चाहिँ महत्त्व बुझ्नेछ र यसका लागि चाहिँ एउटा चाहिँ राम्रै पहल कदमी चाहिँ चाल्नेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।